नमस्कार। भारतीय जनता पार्टी सिक्किमले विदेशी नागरिकलाई भोटर आइडी कार्ड जारी गर्ने आरोपमा संलग्न अधिकारीहरू विरुद्ध एफआइआर दर्ता गर्ने माग गर्दै मुख्य निर्वाचन अधिकृतलाई औपचारिक पत्र पठाएको छ। मार्च 20 तारिक प्रवक्ता सङ्गे ग्याछो भोटिया र सचिव साङ्गे पुल्गेरको नेतृत्वमा भाजपा सिक्किमको प्रतिनिधि टोली चिफ इलेक्टोरल अफिसरको कार्यालयमा गएर उत्तम कुमार श्रेष्ठसँग सम्बन्धित मुद्दामा चिन्ता व्यक्त गर्दै पत्र चढाएको बताएको छ। शुक्रबार पार्टीले जारी गरेको प्रेस विज्ञप्ति अनुसार चिफ इलेक्सन अफिसरलाई लेखिएको उक्त पत्रमा पार्टीले सिलगढी न्यायालयबाट प्राप्त एफआइआर कपिजहरू, सशस्त्र सीमा बलको एरेस्ट अनि इन्सपेक्सन मेमोज र सिजर लिस्टले उत्तम कुमार श्रेष्ठ नेपालकै नागरिक भएको सङ्केत मात्र नभएर प्रमाण पनि गरेको दावी गरेको छन्। एफआइआर कपिजहरूको अनुसार उक्त व्यक्ति नेपालको दाङ जिल्ला अन्तर्गत पर्ने राप्ती अञ्चलको नागरिक हो भन्ने प्रमाणित भएको पनि भाजपाले उक्त पत्रमा उल्लेख गरेको छन्। उल्लेखनीय छ, भारतीय जनता पार्टी सिक्किमले निर्वाचन अधिकृतद्वारा मतदाता परिचय पत्र बनाउन प्रयोग गरिरहेको मूल फर्म 6 तथा सहायक कागजातहरू अफिसियल कस्टडीबाट हराएको प्रति गम्भीर चिन्ता व्यक्त गरेको छ भने पार्टीले यस घटनालाई Sikkim Government Servant Conduct Rules 1981 को घोर उल्लङ्घनको रूपमा व्याख्या गरेका छन्। पार्टीका अनुसार यस्ता महत्त्वपूर्ण राष्ट्रिय रेकर्ड्स हराउन संयोग नभई सुनियोजित मिलीभगत रहेको साथै यस घटनामा संलग्न अधिकारीहरूलाई जोगाउने प्रयास भइरहेको आरोप पनि लागेको छ। बीजेपीले ती कागजातहरूको सुरक्षाको जिम्मेवारी कसको हो र सम्बन्धित जिम्मेवार अधिकारीहरूलाई किन सस्पेन्ड गरेको छैन भन्ने बारे तुरुन्त जवाब दिन माग गरेको छ। पत्रमा पार्टीले सम्बन्धित अधिकारीहरू विरुद्ध उपयुक्त कानुनी र विभागीय कारबाही साथसाथै सुमोटो एफआइआर दर्ता गर्ने माग गरेको छ। यसका साथै सिक्किम जस्तो सीमावर्ती राज्यमा यसको सम्भावित प्रभावहरूलाई ध्यानमा राख्दै यो मुद्दालाई तुरुन्तै सम्बोधन गरिनुपर्ने भाजपाले माग गरेको छ। यद्यपि मुख्य निर्वाचन अधिकृतको कार्यालयले अहिलेसम्म यस विषयमा आधिकारिक प्रतिक्रिया दिएको छैन।